अहिले हामी बागडोग्रा हवाई अड्डामा आइपुगिसकेका छौँ र उहाँको पार्थिव शरीर यहाँ आइपुगेको छैन रहेछ र उहाँको केही समय लाग्ने भएकोले।
बिधान घिसिङ लगभग 22 साल भएको थियो अनि उहाँ सायद आउने पनि थियो होला, तर उहाँको होल्डर क्याडरले गर्दाखेरि सर्भिस अलिकति बढ्दाखेरि उहाँ नोकरी गर्नु पर्यो। त्यसले गर्दा नै यो घटना सायद हुन्थेन होला। अब त्यो त भगवान् जाने।
हजुर, उहाँ लेस नाइकबाट नाइक, त्यसको बादमा
नायक थियो, त्यहाँदेखि अब होल्दार हुनेवाला थियो। त्यो क्याडर चाहिँ ग्वालियरबाट भर्खर युनिट पुगेको भनेर सुन्दैछौँ हामी।
अच्छा, मतलब फुल फ्लेजली त्यो डिक्लेयर चाहिँ भएको थिएन हवलदार भनेर।
अब हुनेवाला थियो त्यो त। अब त्यसै अब त्यो तपाईँको त्यो मकै रोपेको जस्तो त हुँदैन।
हजुर।
अब सिनियरिटीमा हेऱ्यो, उसको एसिआर हेर्छ, तपाईँ धेरै कुरा छ। धन्यवाद भाइ।
र यहाँ देखिसक्नुभयो है। र अब केही क्षणमा नै उहाँको पार्थिव शरीर यहाँ बागडोग्रा हवाई अड्डा आइपुग्नेछ।
होइन, भित्र गएर
हजुर,
त्यो गाडी खबर गर्छु भनेको ल्यान्ड हुन्छ नि,
भन न। हामी एयरपोर्ट बाहिरै छौँ।
हामीलाई लास्टमा।
यहाँ देखिसक्नुहुँदैछ तपाईँहरूले है। र यहाँ धेरै दार्जिलिङ पहाडका बासिन्दाहरू देखिँदैछ र अब हामी केही क्षण उहाँको आफन्तहरूसँग अन्तर्वार्ता गर्नेछौँ। र हजुरलाई नमस्कार।
नमस्ते।
र तपाईँले आजको यो उहाँको आज पार्थिव शरीरको विषयमा केही जानकारी गरिदिनु।
विशेष आज हाम्रो दार्जिलिङ कुसुमे चियाबारी निवासी स्वर्गीय बिधान घिसिङ जो अहिले शहीद भएर भर्खरै मात्रै बागडोग्रामा 4 बजी ल्याउने एउटा हामीलाई सूचना प्राप्त भएको थियो। त्यस आधारमा आज हामी कुसुमेबाट यस पार्थिव शरीरलाई लिन गाउँका हामी धेरै युवा साथीहरू शहीद बिधान घिसिङलाई लिन आएका छौँ। र भाइ अस्तिको यो दिन सोमबारको दिन मात्र जेएनकेको कुपवाडामा देशको निम्ति लड्दा लड्दा उहाँ शहीद हुनुभएको छ र शहीदलाई हामीले ससम्मान यहाँबाट लानको निम्ति हामी सम्पूर्ण युवाहरू साथै एक्स आर्मीहरू यहाँ उपस्थित भएका छौँ। मलाई लाग्छ सायदै अब आर्मीको तर्फबाट पनि उहाँहरूको केही प्रबन्ध मिलाउनु भएको होला र शहीदलाई हामीले त्यसै भुल्नु हुँदैन। शहीद भनेको देशको महान ती वीर वीराङ्गना जसले आफू लडेर देशको निम्ति आफ्नो स्वतन्त्र देश र हामी सम्पूर्ण भारतवासीको निम्ति उहाँले यहाँनिर आफ्नो ज्यानको निछावर दिनुभएको छ। आफ्नो ज्यानलाई दिएर उहाँहरूले हाम्रो निम्ति उहाँले बलिदान दिनुभएको छ। यसमा म हाम्रो यस भारत सरकारलाई पनि यही निवेदन गर्न चाहन्छु कि शहीदको मूल्याङ्कन सही रूपमा होस्, शहीदलाई सही मूल्याङ्कनको रूपमा हेरेर शहीद परिवारलाई हरेक उहाँको दुःख सुखमा सरकारले साथ दिएको हुनुपर्छ। साथै शहीदले पाउने सम्पूर्ण कदर सम्मानहरूमा सरकारको तर्फबाट कुनै पनि प्रकारको हेलचेक्राइ नगरिकन, कुनै प्रकारको जातिवाद नगरिकन, कुनै प्रकारको भेदभाव नगरिकन गरिदियोस् भन्ने म भन्न चाहन्छु।
उहाँको अन्तिम ड्युटी चाहिँ कहाँ थियो होला लास्ट?
उहाँको अन्तिम ड्युटी त यही भारतको कुपवाडा, जुन जेएनकेको कुपवाडा भन्ने ठाउँमा उहाँ अपरेसनमा जाँदाखेरि यस्तो घटना भएको, इन्काउन्टरको घटनामा भन्ने हामीलाई त्यस्तो सुन्नमा आएको छ। तर यथार्थ के हो अझै पनि अब उहाँहरूको आर्मीको तर्फबाट।
हुन्छ, thank you. र तपाईँले देख्नुहुँदैछ है, यहाँ बागडोग्रा हवाई अड्डाबाट प्रत्यक्ष प्रसारण हामीले गरिरहेका छौँ र सम्पूर्ण दर्शकवृन्दहरूलाई यस च्यानलको जुन प्रसारण हुँदैछन् यो सबैजनाले सेयर गरिदिनुहुन्छ भनी अनुरोध गर्दछु। यहाँ देख्नुहुँदैछ तपाईँहरूले भूतपूर्व सैनिक साथै अर्धसैनिकका टिम पनि यहाँ मौजुद भइसकेको छ।
र अब हाम्रो केही क्षणमा नै यहाँ पार्थिव शरीर आउनेछ र अब केही क्षणमा नै स्वर्ग सुबेदार बिधान घिसिङको पार्थिव शरीर यहाँ आइपुग्न लाग्नेछ। र उहाँ अहिले सुन्नमा आउँदैछन्, उहाँसँग आउने अफिसरहरूले भर्खरै मात्र ल्यान्ड गरे भनेर खबर यहाँ सुनिँदैछ। र अब केही क्षणमा नै तपाईँहरूले देख्न सक्नुहुनेछन् शहीद बिधान घिसिङका पार्थिव शरीर यहाँ आइपुगेको। र तपाईँहरू समक्ष केही क्षणपछि तपाईँहरूलाई फेरि प्रसारण गर्नेछौँ। धन्यवाद। र यहाँ पार्थिव शरीरको निम्ति एम्बुलेन्स देख्नुहुँदैछ। यहाँ एम्बुलेन्स पनि आइसकेको छ र उहाँको पार्थिव शरीर ल्याइँदैछ। र यहाँ एक्स सर्भिसम्यानहरूको भनाइ के छ या तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र यहाँ म उहाँहरूसँग अन्तर्वार्ता गर्न गइरहेको छु। नमस्कार, तपाईँको यहाँ के के उयसहरू छ यो विषयमा तपाईँले जानकारी गराइदिनुहोस् न।
अब यो कुरो चाहिँ हामी आएको गाउँबाट जे पनि हुन्छ माथि हाई हेडक्वार्टरबाट आदेश हुन्छ होइन। अब त्यो के भयो कसो भयो, अहिले जो पनि आउँछ डेड बडीसँग, जो पनि रिप्रेजेन्टेटिभ अधिकारी आउँछ उहाँलाई सोधपुछ गरेर जानु।
जानकारी अब के, अब हामी होइन, अब माथि दार्जिलिङ डिस्ट्रिक्टबाट हाम्रो पुसुम्बेङ चियाबारीबाट हाम्रो भाइ बिधान घिसिङ जो शहीद हुनुभयो होइन, जम्मू काश्मीरको बारामुल्ला सेक्टरमा उहाँ शहीद हुनुभयो। आज उहाँको पार्थिव शरीर हामी चाहिँ यहाँ अब रिसेप्सन गर्न आएको थियौँ। तर यहाँ आउँदाखेरि चाहिँ एक्चुअलमा जो चाहिँ अब उसमा शहीद भएको मान्छे, तर उसलाई चाहिँ एउटा जो फौजी उयसमा लगेर चाहिँ श्रद्धाञ्जली दिएर चाहिँ लानुपर्ने, तर यहाँ आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ एम्बुलेन्स जो स्टेसन हेडक्वार्टरले डिटेल गरेको रहेछ, त्यो एम्बुलेन्स पनि सिभिल दिएको रहेछ र सरकारी गाडी कुनै पनि छैन। यहाँ हामी गाउँबाट थुप्रो मान्छे आएको छौँ र सबैको भनाइ चाहिँ यही छ कि स्टेसन हेडक्वार्टरले चाहिँ छिटोभन्दा छिटो अब हाम्रो बिधान घिसिङको पार्थिव शरीरलाई श्रद्धाञ्जली दिनको निम्ति चाहिँ एउटा अब सरकारी गाडी र कुछ टोली चाहिँ यहाँ गार्ड अफ अनरको लागि पठाइदियोस् भन्ने चाहिँ हाम्रो एउटा धारणा छ।
उहाँको माथिबाट जब उहाँलाई जेएनकेबाट पठायो जम्मू काश्मीरबाट, त्यति बेला उहाँको निम्ति यो गार्ड अफ अनरहरूको कुनै केही प्रबन्ध मिलाएको थिएन?
यो हिजो अब हामीले पाएको जानकारीको अनुसार हिजो उहाँ हाम्रो लेबुङ उयोबाट जो फौजी आउनुभएको थियो उहाँहरूले चाहिँ गार्ड अफ अनर चाहिँ यहाँ एकपल्ट दिन्छ भन्ने कुरा पनि गर्नुभएको थियो र उहाँहरू चाहिँ अब भोलि लेबुङको खरबन जिआरबाट भोलि आउँदैछ, त्यो चाहिँ अब अन्तिम संस्कारको लागि। तर यहाँनिर चाहिँ उहाँबाट डेड बडी ल्याउँदाखेरि चाहिँ कोही त्यसमा देखिएको छैन।
हुन्छ। र यहाँ तपाईँहरूले सुन्नुमा देख्नुभयो होला, उहाँ एउटा देशको निम्ति उहाँले बलिदान दिनुभएको, तर यहाँ हामीले यहाँ आइपुग्दाखेरि यहाँ गार्ड अफ अनर पनि नभएको गुनासो उहाँहरूले पोखिँदैछ। र यहाँको धेरै गुनासोहरू पोखिँदैछन् र हामीलाई यहाँ न्युज अपडेट हुँदैछन् कि उहाँले त पार्थिव शरीर यहाँ आइपुग्दाखेरि गार्ड अफ अनरहरू पाउनुपर्ने हो, तर यहाँ अहिलेसम्म कुनै पनि सरकारीका मानिसहरू यहाँ देख्न सकिँदैनन्, किनकि यहाँ कोही पनि अहिलेसम्म उपस्थित दिन सकेका छैनन्। उहाँ शहीद हुनुभएको त देशको निम्ति उहाँ सानोतिनो शहीद त हुनुभएको होइन, तर उहाँले गार्ड अफ अनरहरू पाउनुपर्ने हो। तर अहिलेसम्म कुनै सरकारी तौरमा हेऱ्यो भने हामीले कुनै पनि यहाँ सरकारी मानिसहरू यस हवाई अड्डामा देख्न सकेका छैनौँ। र अझै हामी अरूसँग अन्तर्वार्ताहरू गर्नेछौँ।
त्यसको त कहिले दिँदैन त न्युज। तलबाट झुन्डेर मर्नेको त साला पुरै न्युजमा त्यही न्युजमा दिइरहेको।
हेलो
एम्बुलेन्स पनि चाहियो हामीलाई।
हेलो,
यत्रोजना आएको के हामी बोकेर आउँ न।
र यहाँ देख्नुहुँदैछ, यहाँ एक्स सर्भिसम्यान हुनुहुन्छ, उहाँसँग हामी केही अन्तर्वार्ता गर्नेछौँ। र नमस्कार, र तपाईँले केही जानकारी गराइदिनु भए अति उत्तम हुने थियो।
भन्नु, के सोध्न चाहनुहुन्छ?
र उहाँको आज यो पार्थिव शरीर यहाँ आइपुग्दैछ भन्ने खबर सुनेको थियो। उहाँले आज अहिले यहाँ कुनै सरकारी तौरमा कुनै पनि मानिसहरू देख्न सकेको छैन, कुनै पनि अफिसियल लेभलका मानिसहरू यहाँ आएको देखेको छैनौँ। त्यसको विषयमा लिएर तपाईँले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला म पनि एक एक्स आर्मी सुबेदार क्लर्क विमल कुमार छेत्री 9 जिआरबाट हो। रिटायर भएको मेरो 11 साल सर्भिस भयो र 30 साल सर्भिस गरेँ प्लस 11 वर्ष, टोटल 41 इयर्स मैले आर्मीको लाइफ झेलिसकेँ। र यो पहिलोपल्ट मलाई यो अनुभव भइरहेको छ कि एक देशको निम्ति शहीद भएर आएको आज बिधान घिसिङको जो सम्मान हुनुपर्ने त्यो चाहिँ मैले देखिनँ। र यहाँनिर कुनै प्रकारको गार्ड अफ अनरको व्यवस्था छैन। यो चाहिँ छिटोभन्दा छिटो माथिको अधिकारीहरूले बुझिदिनुहोस्, यो के हो, किन अत्याचार हो जस्तो मलाई लाग्यो।
डेड बडी आइपुग्यो, तर यहाँ उहाँ त एउटा सर सम्मानमा आउनुपर्ने हो, तर अहिलेसम्म यहाँ देख्नमा मिल्दैछ कि यहाँ उहाँले सम्मानसहित आउनुपर्ने हो, तर यहाँ एउटा सानो यस्तो कार्गोमा लिइरहेको छ। हेर्नुहोस् त लु, यहाँ कतिको अपमान हो यो।
तपाईँले उताबाट
यो गोर्खा जातिलाई धेरै अपमान हुँदैछन् र अब चाहिँ यो विषयमा हामी बोल्नु पर्नेछ।
के हेर्नुहोस् त, के हो यो लगेज हो? यो लगेज त होइन नि त, एउटा लास पो त यो त। ड्युटी त ड्युटी आवरमा डेथ भएको यो।
यहाँ देख्नुहुँदैछ यो,
तपाईँले यसको त पहिला उयो गरेर पठाउनु पर्छ यो। यस्तो हेलचेक्री हुँदैन, यो लगेज होइन नि त। तपाईँले हाम्रो भाइ हो, हामीले पनि 17 साल सर्भिस गरेको, बुझ्नुभयो? हामीले पनि देशको लागि रक्षा गर्नु। यसो डेडबडी हामीले कति गार्ड अफ अनर दिएर गऱ्यौँ होला। हामीलाई थाहा छ एउटा अफसर मर्दाखेरि फौजमा कति डरलाग्दो उयो हुन्छ। एउटा उहाँहरूको अहिले हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, एउटा
यहाँ देख्नुहुँदैछ तपाईँहरूले,
यति उयो छ, लु हेर्नुहोस्।
यहाँ देख्नुहुँदैछ यहाँ कुनै पनि सरकारीको तौरका मान्छेहरू उपस्थित भइसकेका छैनन् र यो चाहिँ एउटा गम्भीरको विषय बनिसकेको छ कि गोर्खा जातिलाई उहाँहरूले अन्याय र अत्याचार गरेको बुझिन्छ र यो विषयमा आर्मीका कमान्डिङ अफिसरहरूले यो विषयमा कुरा उठाएको हुनुपर्छ र यहाँ सम्पूर्ण गाउँका बासिन्दाहरूले भनिँदैछ। यहाँ देख्नुहुँदैछ तपाईँहरूले, प्रत्यक्ष प्रसारण देख्नुहुँदैछ तपाईँहरूले। यहाँ हेर्नुहोस् कतिको अपमान हो यो कतिको अपमान हुँदैछ। यो त एउटा सानो कुरा होइन, यो त हाम्रो जातिको निम्ति, एउटा देशको निम्ति बलिदान दिएर आउनुभएको। त्यसै कारणले गर्दामा उहाँलाई सरसम्मानसहित लगेको हुनुपर्छ भनेर गाउँका बासिन्दाहरूको भनाइहरू सुनिँदैछ। र तपाईँले देख्नुहुँदैछ, यहाँ देख्नुहोला गाउँका मानिसहरूले।
यहाँ हामीलाई रिसिभ गराउनु पर्ने हो। वो हेड अफ the person चाहिँ कहाँनिर छ? उहाँहरू नै हो। अन्त उहाँको रेस्पोन्सिबल होइन त अन्त त्यो अन्त
हामी चाहिँ उहाँबाट आएको, हामी चाहिँ उनलाई लिएर आएको।
र यहाँ तपाईँहरूले देख्नुहुँदैछ यहाँ यो कस्तो अपमान हुँदैछ गोर्खा जातिलाई। यो त एउटा शहीद भएको, देशको निम्ति शहीद भएको, तर यो खेलाइजी शहीद भएको जस्तो यहाँ मानिँदैछ। यहाँ गार्ड अफ अनरहरू अहिलेसम्म कोही पनि मौजुद भइसकेको छैनन्। यो विषय लिएर सम्पूर्णले आवाज उठाएको हुनुपर्छन्। यहाँ देख्नुहुँदैछ यी जबसम्म डेड बडीको निम्ति गार्ड अफ अनर पाइँदैनन्, यहाँ सरसम्मान पाइँदैनन्, सरकारी तौरको गाडीहरू, सरकारी मानिसहरू यहाँ जबसम्म उपस्थित हुँदै देखिँदैन तबसम्म यो पार्थिव शरीर एम्बुलेन्समा नहाल्ने गाउँलेहरूको भनाइ यहाँ हामीले सुन्नमा आइरहेको छ।
सिओको नम्बर सर, सिओको नम्बर दिनु। फोन गरेको छु। न सर, तपाईँ डाइरेक्ट सिओ होइन, यहाँको सिओको।